ल 2700 किलोमिटर माथि आइपुगेको रहेछौँ हामी। होटेल चाहिँ होटेलै रहेछ। ए भाइरल बाटो यार, भाइरल रोड यो त। ओ my God. अब कहाँ 4-5 घन्टा लाग्छ यार, 14 किलोमिटर छ अरे, कहाँ कुदेर भ्याइन्छ त होइन। माथि जानु अघि होइन, this is me Sunil Maharjan होइन, बिफोर हाइकिङ। के हो यहाँबाट त बाटै छैन त भाइ, बाटै आधी खाएछ त। ललितपुर हो कि उता दोलखा काभ्रे के के हो, काभ्रेतिर पनि हुन्छ भन्थे कतातिर। बाटो यस्तो छ, हामी त्यही पनि हिम्मत नहारिकन लागेका छौँ। अब यस्तो बाटोबाट हिँडेर पनि होइन सबभन्दा बेस्ट खुसीको क्षण चाहिँ यो हो कि। यो चाहिँ पानी संरक्षण पोखरी रहेछ, पोखरी चाहिँ यस्तो छ हालत। भोलिपछि हेलिकप्टर ल्याउँदाखेरि चाहिँ यहीँ पार्क गरेर अनि यसरी हिँडेर जानुपर्ने रहेछ। ल बाटोको ताल र यत्रो हाइट आइसकेपछि होइन देखिने भ्यू चाहिँ यो हो कि। त्यहाँ चिया नास्ताको एउटा मात्र पसल रहेछ यता चाहिँ। यही टावर हो कि हाम्रो काठमाडौँको जति नेटवर्क हुन्छ नि, टिभी यताउति मोबाइल यताउति यहीँबाट ट्रान्सफर हुन्छ अरे।
फुल पनि बोकेको छ मैले के।
अब यो चाहिँ फुलचोकी माईको मन्दिर भयो हाम्रो तल चाहिँ।
यसरी हुस माग्नु हो।
यहाँ राखेर
यसरी बनाउनु न, एउटा बनाउनु पऱ्यो।
भयो के हो मेरो घर चाहिँ। भोलि पछि कोही आयो भने यसो बस्दा हुन्छ त्यहाँ। यो ठाउँ चाहिँ मकवानपुर हो रे, त्यहाँबाट यता चाहिँ काभ्रे छ, अनि हाम्रो यो साइडमा चाहिँ काठमाडौँ। ल अब हिँड्यौँ हामी 12:40मा। तल त चाँडै पुगिन्छ होला, माथि आउँदाखेरि मात्रै 1 घन्टा 1.5 घन्टा लाग्यो। हाम्रो चाहिँ गोदावरी 13 किलोमिटर रहेछ। हेलिप्याड खै। ल अब हामी हेलिप्याडबाट आएको छौँ। ए गुफा त के हो यस्तो यस्तो फुलचोकीको गुफा, गुफा पनि छिर्यो फुलचोकीको। अफरोड बिच बिचमा बाटो हुन्छ होइन, यो बाटो आउँदाखेरि चाहिँ अलिक होसियार भएर हिँड्नुपर्छ। यसरी हाइकिङ पनि आएर हुन्छ, गाडीमा पनि आएर हुन्छ, अब सबैको आफ्नो इच्छा हो त्यो। जहाँसम्म मलाई लाग्छ सबले आधी बाटो भन्ने ठाउँ चाहिँ यही हो जस्तो लाग्यो क्या होइन। सही भ्यू देख्ने रहेछ नि त्यताबाट लगाएछ, त्यही भएर यस्तो देखाएको रहेछ। यतिको साथ दिने मान्छे चाहिँ चाहिन्छ क्या जीवनमा। किन हो यता आइरहेको मान्छेहरू भन्ने कुरो मलाई बुझ्न सकेको छैन कि। नमस्ते सबैजनालाई। सर्वप्रथम त नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। आज चाहिँ म हिँड्दा हिँड्दाको क्रममा अहिले चाहिँ म पाटन दरबार आइपुगेको छु। यो चाहिँ होइन, जान चाहिँ आज नौधारा हुँदै माथि फुलचोकीमा हाइकिङ जान लाग्यो क्या होइन। अनि बाटो परेको बेला यसो हेरिदिइहालौँ के कस्तो छ कृष्ण मन्दिरमा पनि भन्ने कुरो हेरेर गरे हो। अब बाटो बिचबिचमा आउँदाखेरि पनि धेरै भिडियोहरू छ, टुक्रा टुक्रा के छ कस्तो छ काठमाडौँको स्थिति भनेर हामी फ्ल्यासब्याक गर्छौँ होइन। त्यसपछि डाइरेक्ट नौधारा पुग्छौँ हामी।
Please wait while your transaction is processing.
आयो पैसा आयो। त्यो चाहिँ लैनचौर एरिया भयो, यहाँ चाहिँ खाली खाली हुँदो रहेछ। हाम्रो एउटा मन्दिर छ यता, यो केशरमोड एरिया भयो। यहाँ पनि प्रायः ट्राफिक हुन्छ कि, आज चाहिँ खाली छ। यो चाहिँ जमल एरिया हो। यो चाहिँ हल्का फुल्का पहिलाको जस्तो नभए पनि हल्का फुल्का ट्राफिक चाहिँ छ यता चाहिँ। यो चाहिँ सिंहदरबार एरिया भयो, यहाँ सिंहदरबार छ होइन। यो यताबाट आउने भयो। यता हाम्रो मन्दिर छ, के मन्दिर हो यार, यहाँ पनि अलिकति खाली खाली नै देख्छु म चाहिँ। यो चाहिँ मण्डला एरिया भयो, यतापट्टि खाली छ न्युयोर्कको दिन। काठमाडौँमा कतिको ट्राफिक छ भनेर डिटरमाइन गर्ने चाहिँ होइन, कतिको ट्राफिक छ भनेर थाहा हुनलाई चाहिँ यहीँको हालहुल हेर्नुपर्छ, हेरेर थाहा पाइन्छ कि। यहाँ आर्मी जाने भयो, यहाँबाट हामी जान्छौँ। यो चाहिँ बागमती पुल भयो, उता ललितपुर र काठमाडौँ छुट्याउने ठाउँ थापाथली चोक यहाँ पनि खाली नै रहेछ आज चाहिँ। यो चाहिँ अब थापाथली चोक भयो, यहाँ पनि खाली नै रहेछ, अलिकति जान्छ अब जान्छ।
Keep right to continue on Pulchowk Road, Yala Sadak.
काठमाडौँमा बरु अलिकति traffic थियो होला होइन, यहाँ त फिलिली छ त खालि। पुल्चोक एरिया आइपुग्यौँ हामी।
Keep right to continue on Pulchowk.
फिलिली। ओहो आऊ को हो, हामी चाहिँ यो साइड लाग्छौँ किनभने हामी Patan Krishna मन्दिर सबै घुमेर जाने हो कि।
In 600 meters, continue straight onto Yala Sadak.
यहाँ त झन् ओहो, यो चाहिँ पुल्चोक इन्जिनियरिङ कलेज हो कि, के अरे छिर्न नसकेको कलेज, पढ्न नपाएको कलेज भन्नुपर्छ त्यसलाई चाहिँ। फाइनली हामी पाटनको Gate आइपुगेका छौँ।
Take the next right onto Krishna Gali Marg.
यहाँबाट उताबाट गयो भने चाहिँ भाटभटेनी पुगिन्छ होइन। हो गेट
150 meters, turn right onto Maidan Marg, Patan Dhoka Maidan Smarak Road.
कतैतिर केही नहोस् भगवान्।
Take the second right onto Maidan Marg, Patan Dhoka Maidan Smarak Road.
अब यहाँबाट हामी पिम्बाल हुँदै उता पाटन दरबार हुँदै निस्किन्छ। अब यो बस्तीभित्र बसेपछि त फेरि दुनियाँ नै अर्कै हुन्छ क्या त। हामी चाहिँ अब पाटनको कृष्ण मन्दिर जाँदै यहाँ एक दुई राउन्ड घुमेर यसो जान्छ। यो चाहिँ अब मन्दिर भयो, कृष्ण मन्दिरको मेन मन्दिर। यहाँ नो इन्ट्री लेख्दै रहेछ। त्यही हो, जान्छौँ अब हामी चाहिँ हिँड्छौँ, किनभने हाम्रो मेन डेस्टिनेसन यहाँ त नौधारा हो नि त। त्यसपछि नि 10 किलोमिटर हाइकिङ गर्नुपर्छ क्या होइन। अनि त्यही भएर हामी चाहिँ हिजोको जस्तो डिस्ट्र्याक्सन नभइकन फाइनल डेस्टिनेसनतिर जान्छौँ हामी। यहाँ त सही यस्तो चाहिँ स्थिति चाहिँ रहेछ। यहाँ चाहिँ त्यति धेरै भिडभाड चाहिँ रहेनछ यतातिर चाहिँ। के हो घुमियो एक राउन्ड जति चाहिँ होइन। यो पछाडिको बाटो जाने हो कि अब लगनखेल हुँदै, लगनखेल नै हो, लगनखेलै भन्छ बस पार्क, त्यही हुँदै सातो बाटो हुँदै अनि गोदावरी पुग्ने हो। त्यहीँबाट फुलचोकी डाँडा, त्यसपछि अब उतातिर पनि, उतातिर यहाँ चाहिँ खाली रहेछ होइन, उतातिर चाहिँ मेला लाग्छ भन्थ्यो होइन। के हुन्छ हेरौँला हामी उतातिरै। तता see you in the Naudhara. अहिले चाहिँ 9:25 भइसकेको छ होइन। म चाहिँ यो लगनखेल बस पार्क आएको छु। यहाँ चाहिँ अलिक चहलपहल रहेछ, किनभने यहाँबाट अब बाहिर ललितपुरतिरको गाडी चल्छ नि त, जे होस् यहाँ चाहिँ चहलपहल रहेछ। यहाँ चाहिँ एउटा मन्दिर छ क्या होइन, के चाहिँ मन्दिर थाहा भएन, देखाउन चाहिँ गुम्बा, हाम्रो प्यारो गुम्बा देखाउन लागेको। यहाँ पनि खासै प्याक चाहिँ छैन रहेछ। यहाँ मन्दिरमा पनि खाली खाली नै देख्छु म चाहिँ होइन। पार्किङ चाहिँ अलिकति धेरै राखेको रहेछ यतातिर। ठ्याक्कै अहिले चाहिँ 9:30 भएको छ। अब यो सातो बाटो चोक भयो, यहाँ रेड लाइट बलिरहेछ, त्यही भएर हामी बसिरहेको छौँ। यहाँबाट अब सिधै जाने। यहाँ चाहिँ टाइमर पनि रहेछ यतातिर। 3 ल अब कुदिहाल्ने सिधा 10 किलोमिटर कुद्नु पर्ने रहेछ अब। यो चाहिँ अब सातो बाटो कटेर चाहिँ हामी आएको छौँ होइन। अब यहाँबाट जाने चाहिँ यता हो होइन। ठ्याक्कै 9 किलोमिटर रहेछ माथि। अब माथि पसल हुँदैन अरे भन्थ्यो क्या, त्यही भएर हामीले यसो काचाकुचु किनेको छौँ।
Turn left onto Satdobato Godavari Road, Yala Jala Sadak.
यता जुस पनि छ कता हो। अब जे होस् माथि जान्छ, माथि गएर हेर्छौँ। अब चाहिँ अलि बस्ती बस्ती छिरा जस्तो फिल भइरहेको छ होइन। पहिलोचोटि पहिला आउँदाखेरि चाहिँ यो बाटो खत्तम थियो क्या, सबै यो पछि केही पनि थिएन। अहिले त फिल्लिलिली बनाइसकेको रहेछ दरबार भनकोही। तर कुल ठाउँ चाहिँ क्या सही कुल ठाउँ रहेछ। यहाँबाट चाहिँ यता जाने रहेछ, हामी फर्केर त्यहीबाट हो क्या बाटो होइन, सन्तानेश्वर महादेव जाने बाटो त्यही रहेछ। यहाँबाट चाहिँ 5.5 किलोमिटर जानुपर्ने रहेछ। जहाँसम्म लागेको छ हामी गोदावरी चाहिँ आइपुगिसकेका छौँ है। बाटो चाहिँ खाली छ भने कस्तो के यहाँ चाहिँ कस्तो तर कस्तो चिसो चिसो आइरहेछ, अलिक पला पला जस्तो भइरहेछ है। छाता साता केही ल्याएको छैन। बराबर गोदावरी है, बाटो कस्तो फिल्लीले के ए डाँडा हो हामी पुग्ने भनेको। यो मैले अगाडिको घर देखाउनु लाग्यो क्या होइन, होटेल होला, होटेल हो कि घर हो, कस्तो सही पाराको छ।
त अगाडिबाट हेर्नुपर्छ। होटेल चाहिँ होटेलै रहेछ, यताबाट जाने हो। ठ्याक्कै नगरकोटको माउन्टेन कि रिसोर्ट भन्ने छ नगरकोटको, त्यो जस्तो त्यही डिजाइनको रहेछ। अब यस्तो सिसै सिसा राखेर होइन मन्दिर बनाएको चाहिँ मैले फर्स्ट टाइम देखाएको कि होइन। अब यहाँ चाहिँ अब कुन बाटो कता जाने भनेर देखाइरहेको छ। हामी चाहिँ यही बाटो जाने हो। मलाई लाग्छ गोदावरी बस पार्क भनेर उतै माथिको हो, यही देखाउन होला मैले मेन चाहिँ होइन। ल गोदावरी पुगेको छौँ हामी है।
In 200 meters, turn right onto Godawari Phulchoki Road.
यो गोदावरी बस पार्क भयो। हामी चाहिँ सिधै जाने हो क्या, लेफ्ट गयो भने चाहिँ बोटानिकल गार्डन पुग्छ, सिधा गयो भने चाहिँ माथि Naudhara पुग्छ।
Take the next right onto Godawari.
ल we love Godavari. यहाँबाट बोटानिकल गार्डन जान्छ क्या अरे, हामी चाहिँ नौधारा जाने बाटो यो घोडा पनि रहेछ हो।
Turn left.
कति सीमित ए सेन्ट जेभियर कलेज रहेछ है यताको। हामी चाहिँ सिधै जाने हो। सबै हिँडेरै हिँडिरहेछन् होइन। यो बाटो चाहिँ कस्तो नि एक लेनको रहेछ, बत्ती पनि सही रहेछ क्या। ए भाइरल बाटो यार, भाइरल रोड यो त। ओ my God, viral रोडमा जानेछौँ हामी कर कर वर। ओहो पिकनिक स्पट रहेछ। ठ्याक्क पार्किङ यता रहेछ होइन। यहाँ बिच बिचमा चाहिँ टोल उठाउनलाई बसिरहेको हुँदो रहेछ क्या होइन। ल फाइनल्ली हामी चाहिँ नौधारामा आइपुगेको छौँ। यहाँ त मेला लाग्छ भन्थेँ त यार मैले, केही पनि छैन त, सुनसान देख्छु त म, भिडभाड हुन्छ भन्थेँ यता। मठ मन्दिर आदि स्थलहरूमा सदैव सफा सुग्घर गर्नु होला भन्ने रहेछ। यता चाहिँ पिकनिक स्पटहरू रहेछ तलतिर चाहिँ होइन। अब नौधारा पनि हेरौँ कस्तो रहेछ। धारा त सुरु त यहीँबाट हुने रहेछ, कपाल मिलाउनु पऱ्यो नि। छिर्ने ढोका चाहिँ यो रहेछ। ए धारै धारा रहेछ त्यता त, यहाँ पनि धारा छ। अब ब्याक क्यामेरा मात्र खिचौँला हामी चाहिँ। ल भाइ यो चाहिँ भयो पोखरी रहेछ, धारा रहेछ। यो चाहिँ पिकनिक स्थल जस्तो लाग्यो मलाई। श्री फुलचोकी भवानी। ए यहाँ रहेछ नौधारा, ओइ झन्नस् यहाँ रहेछ नौधारा। ल श्री फुलचोकी भवानी निजी गुठी। ए भोज खाने रहेछ, यता नि भोज रहेछ बनाइरहेको रहेछ। ए पिकनिकै पिकनिक रहेछ नि त आज, त्यही भएर रहेछ नौधारा यही। ए भित्र मन्दिर छ होइन, यहाँ रहेछ, यहाँ रहेछ। ए भक्तपुरको गुठी यहाँ राखिरहेको छ, निजी गुठी बनाउने रहेछ। आज यस्तो हो, जुत्ता चाहिँ कस्तो भने जुत्ता फोहोरै भइसक्यो कि होइन, फुकालेर जाँदा नि हुन चाहिँ केही हुँदैन, छिर्ने हो भित्र। पहिला धारा हेरौँ कसको, फुलचोकी माईको शरण यो रहेछ, त्यति छ ल। यो नौधारा। अब हामी माथि जान्छौँ। यहाँको पानी यो के छ, यहाँको पानी लएर उता भित्र राख्नुपर्ने हुन्छ हो, चढाउने। ए अनि यहाँ पानी चाहिँ कहाँबाट आउँछ, मूल पानी? ए ल यहाँको पानी लगेर चाहिँ भित्र चढाउने रहेछ पुरा नर्मल्ली होइन। पानी चाहिँ हामीले बोकेनौँ, बोक्न चाहिँ होइन। अब एकचोटि मुजानी फोहोर होला होइन, मुजानी फुकालेर जाऊँ कि भन्ने कुरा हो। दुईवटा बाघले प्रायः सबै गार्ड गरिराखेको हुन्छ क्या मन्दिरहरू होइन। यहाँ चाहिँ प्रायः ओहो यहाँ पूजाको लागि अलिकति लाल भइरहेछ है। यो यहाँ हुँदो रहेछ। यो चाहिँ यो साइडको चाहिँ भगवती देउता है, यता साइडको होइन। सानो सानो मन्दिर पनि रहेछ। हाई यता पनि हाई गरेको छ होइन। यो ठुलो घन्टी भयो। अनि यो चाहिँ भैरवको, यहाँ चाहिँ किन यस्तो खाली गरे हो? उता चाहिँ नौधाराको भगवती मन्दिर, यताको चाहिँ भैरव मन्दिर रहेछ। टक उताबाट धेरै लाइन भएकोले हामी चाहिँ यहीँबाट गरिरहेछौँ। यो चाहिँ हो झ्यालबाट खिचिरहेको क्या भगवती मन्दिर। ल अब हामी चाहिँ जान्छौँ नौधाराको सही ठाउँ हो क्या। बल्ल लाग्नु थाल्यो क्या मेला त। यहाँबाट यस्तो हेर्दै गरेको थिएँ क्या मैले होइन, त्यहाँ सहीको ठाउँ रहेछ यार, त्यस्तो डाँडामा क्या। अब हाइकिङ जाँदाखेरि चाहिँ यहाँ माथिको एउटा बाटो जङ्गल जङ्गल बाटो जान्छ होइन, बाटो राम्रो छ अरे, त्यही भएर हामी चाहिँ बाइक लिएर जाउँ के भन्ने कुरो भइरहेछ। ल नौधारा हेरियो होइन। अब एउटा चाहिँ काम के गर्नु छ भने पहिला माथि हाइकिङको रुट चाहिँ हेर्नु मन छ मलाई। अनि हाइकिङको रुट भएपछि चाहिँ होइन हामी अब बाइकै जाने, आधीसम्म चाहिँ बाइकै जाने कुरा गर्दैछौँ। यो एउटा मन्दिर घुम्न बिर्सेछ क्या, भित्रको भैरव भगवती। अनि यहाँ एउटा मन्दिर रहेछ। अब यस्तो हो क्या, मन्दिरको नाम पनि के के थाहा हुँदैन, लेखा पनि हुँदैन क्या मुनितिर। लेखा भए यसो बुझ्दिनँ नि हुन्थ्यो। गणेश, यो त गणेशको भइहाल्यो, सुतिरहेको रहेछ, महादेव भइहाल्छ है। यो भित्रको महादेवको मन्दिर हो।
हजुर हो।
ए हाम्रो महादेवको मन्दिर रहेछ भित्र। खै महादेवको घुम्नु हुँदैन अरे किन भने हो होइन, हामीलाई चाहिँ थाहा छैन। हामी चाहिँ जय शम्भो भन्दै घुम्ने हो होइन। पिकनिक हो कि यता चाहिँ, फ्यामिली पिकनिक। यहाँ नि माथिबाट हेर्न मिल्ने रहेछ क्या होइन। हामी यहाँबाट पनि एक राउन्ड एउटा क्याप्चर गरेर जान्छौँ। यहाँबाट जान त बिहानै बाइकहरू त धेरै गइरहेको छ। अब कस्तो चाहिँ बाटो छ भनेर सोध्नुपर्छ अहिले। यो अघि देखाएको भइहाल्यो। कुनै दिन फुर्सद मिल्यो भने यता नि पुग्नुपर्छ। हाइकिङ स्थल चाहिँ यो भयो नौधाराको। अहिलेको अवस्था चाहिँ यस्तो छ। यो गेटबाट निस्केपछि चाहिँ हाइकिङ ट्रेल, फुलचोके हाइकिङ ट्रेल चाहिँ यो हो। अलिकति होइन, अलिकति माथि माथि जाने हो जान चाहिँ होइन। हामी माथि चाहिँ पुग्दैनौँ। अब कहाँ 4-5 घन्टा लाग्छ रे यार, 14 किलोमिटर छ अरे, कहाँ कुदेर भ्याइन्छ त होइन। ल 5 स्टार चक्लेट खाँदै हामी चाहिँ माथि जर्नी सुरु रिज्युम गरिरहेको छौँ हामी होइन। इनर्जी चाहियो नि त।
धेरै गाडी माथि गइरहेको छ क्या होइन, त्यही भएर हाम्रो पनि जाँगर चल्यो, मेरो पनि जाँगर चल्यो। अब यहाँबाट जाने त यो बाटो हो होइन। अब माथि जानु अघि होइन, this is me Sunil Maharjan होइन। बिफोर हाइकिङ, हाइकिङ भन्दा नि बिफोर राइडिङ, राइडिङ टु त्यो उयो माथिको यहीँको माथि डाँडा हो कि, यता टावर देखिरहेको थियो, ठ्याक्कै यहाँ माथि हुन्छ। अब यहाँबाट सेकेन्ड भिडियो हुन्छ कि अब त्यसमै कन्टिन्यू हुन्छ होइन। अघिदेखिको कति लामो भयो भन्ने कुरो मात्र हो। त्यसो हामी जान्छौँ अब ल। इनर्जी एक्लै छु, झोला बोकेर हिँडिरहेको छु होइन। अब कतिको इनर्जी, अहिले त इनर्जी भइहाल्छ, माथि पुगेपछि चाहिँ कस्तो हुन्छ भन्ने कुरो। हामीले जर्नी सुरु गऱ्यौँ। यो चाहिँ के गर्छ केटाहरू, यहाँ सबै प्रायः पिकनिक स्पटहरू रहेछ क्या होइन। सुरु गऱ्यौँ हामीले, साह्रै सुनसान हुने रहेछ बाटो चाहिँ। अब अरू सब आउँदैछ, म चाहिँ माथि फर्किँदैछु, माथि जाँदैछु। बाटो चाहिँ सही हो, ठाउँ चाहिँ मन पर्यो बाटो। के भयो क्या हो के हो, यहाँबाट त बाटै छैन त भाइ, बाटै आधी खाएछ त। जङ्गलको बिचमा बाटो हराएको अवस्था, बाटै नभएको अवस्था। तलबाट हामी 10:32 हिँडेको होइन, अहिले 11:03 भइसकेको छ। मैले देखाउनु लागेको चाहिँ अहिले रोके हो कि एकछिन, कति कुदाउने यार, यस्तो अफरोड छ, अफरोड रहेछ। कुन चाहिँले मलाई एक किलोमिटर मात्र अफरोड छ, अरू सबै पिच छ भनेर भन्थ्यो होइन। अब देखाउनु लागेको चाहिँ भ्यू हो कि, म जुम गरेर देखाउँछु अहिले, सही लाग्यो। यो चाहिँ ललितपुर होला यो सायद, ललितपुर हो कि उता दोलखा काभ्रे के के हो, काभ्रेतिर पनि हुन्छ भन्थ्यो कतातिर। ओहो डाँडा चाहिँ सही भ्यू छ कि। यहाँबाट अझै पनि 5.5 किलोमिटर त माथि देखाइरहेको छ है। बाटो यस्तो छ, हामी त्यही पनि हिम्मत नहारिकन लागेका छौँ। 1 किलोमिटर जति त हिँडौँला बरु होइन, बिग्रिया ठाउँमा चाहिँ। अब चाहिँ माथि नै लाग्छौँ ल। अब यस्तो बाटोबाट हिँडेर पनि होइन, सबभन्दा बेस्ट खुसीको क्षण चाहिँ यो हो कि। ओके, आउनु त यही बाटो हो कि क्या हो हामी होइन। ए दामी हो कि ठाउँ चाहिँ। अब फेरि बाटो पनि त्यस्तै छ क्या अहिले। अब फेरि हो यो चाहिँ हो। अनि त यस्तो बाटो आएर पनि होइन, भ्यू चाहिँ यस्तो दामी देख्न पाइन्छ यता। रुखले छेक्यो, माथिबाट देखिन्छ कि डाँडातिरबाट। अब यस्तो रहेछ है यो चाहिँ, कर्नर कर्नरमा चाहिँ यस्तरी ढलान गर्दै रहेछ, अनि तल माथि चाहिँ सबै अफरोडै रहेछ क्या। बिचबिचमा यस्तो रोक्दै होइन। यो चाहिँ यहाँको मेन भ्यू भनेको यो हो कि। रुख त कस्तो है। यो चाहिँ पानी संरक्षण पोखरी रहेछ। पोखरी चाहिँ यस्तो छ हालत। हेलिप्याड जाने बाटो चाहिँ यहाँबाट रहेछ। भोलिपछि हेलिकप्टर ल्याउँदाखेरि चाहिँ यहीँ पार्क गरेर अनि यसरी हिँडेर जानुपर्ने रहेछ। ल यो चाहिँ फुलचोकी डाँडा जाने बाटो भयो। बाटोको ताल होइन, बाइक यहीँ छोडेर गएको छ कतिले यहाँ हो। र यत्रो हाइट आइसकेपछि होइन देखिने भ्यू चाहिँ यो हो कि। हामी आएको बाटो चाहिँ यही हो। Phulchoki tower mountain bike trail रे, यता होमस्टेहरू रहेछ, के के लेखेको रहेछ यता। यहाँबाट कसरी जान्छ यार माउन्टेन बाइक? आमामा गाडीले टर्निङ हाने यार त, यस्तो दामी भ्यू छ है होइन। बाटो हेर्ने क्या बाटो टर्निङ के। ओहो यस्तो भ्यू हेर्दै हेर्दै फाइनल्ली हामी आइपुगेका छौँ। साइकल ट्रेल भइरहेछ यता, गइरहेछ। यो चाहिँ ठ्याक्कै हामी चाहिँ पुग्यौँ फाइनल्ली होइन। सैनिक निषेध एरिया रहेछ यता, पार्किङ रहेछ, अनि यहाँबाट माथि जाने रहेछ होइन चढ्न चाहिँ। त्यहाँ नास्ता, चिया नास्ताको एउटा मात्र पसल रहेछ यता चाहिँ। ल यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ।
एकछिन क्रेटा चिया नास्ता पसल यता छ। यो सैनिक एरिया चाहिँ कस्तो भने चिया नास्ता पसल हो। फुलचोकी डाँडा के रहेछ रे, यहाँ पनि हेरौँ न होइन। नौतरा सहकारी तथा डिभिजन कार्यालय। अब हामी माथि जान्छौँ। यति त हिँड्न पर्ने हाल्यो नि, हिँड्न त तलैबाट हिँड्नु पर्ने हो, 1 किलोमिटरबाट हिँड्नु भनेको। ठ्याक्कै यहाँ आइपुगेको पानी पऱ्यो कि होइन। अब त्यहाँ उता चाहिँ फेरि घाम लागिरहेको छ क्या, क्लाइमेट यस्तो छ कि हो हो। यहाँ चाहिँ ठ्याक्कै 12 बजेछ, 12 बजेर 3 मिनट। जहाँसम्म मलाई लाग्छ म त तलबाट 11 बजी हिँडेको के अरे, 11 10:30 बजी हिँडेको, 1-1.5 घन्टामा पुग्दो रहेछ। 14 किलोमिटर कुदेँ। अरूभन्दा नि यहाँ पानी परिसक्यो होइन। कस्तो यहाँ रहेछ ल मन्दिर चाहिँ, फुलचोकी माइके। यो चाहिँ टावर हो कि, हाम्रो काठमाडौँको जति पनि नेटवर्क आउँछ यहाँबाट ट्रान्सफर हुने रहेछ कि। अब हामी हेर्छौँ यसो, यहाँ ढुङ्गाहरू पनि राखिरहेको हुँदो रहेछ। यसको पनि के के मिनिङहरू हुन्छ भन्थे। त्यही हो, प्रोटेक्सनको लागि बसेको हो आर्मीहरू चाहिँ। जुत्ता खोल्नु पर्ने हो, यहाँ पनि जुत्ता खोल्नु पर्ने रहेछ। कस्तो ज्ञानी हो लुगा, अब जुत्ता हातेले जुत्ता नै लगाएर हिँडिरहेछ। यस्तो छ। हामी चाहिँ जान्छौँ हेरेको हेरे। यहाँ सबैले जुत्ता लगाएको छन् होइन, कता हो यहाँ ढुङ्गै ढुङ्गा छ। अब कुन चाहिँ मन्दिर हो, कुन चाहिँ कुल्चिन नमिल्ने हो भन्ने कुरो हो कि हो। ल यहाँ हाम्रो फुलचोकी माई यहाँबाट छ। के हो रातो रगत हो कि हो, बलि, ए बलि चढाएको है रगत रहेछ। उल्टो घुमियो, ओए डाइनेबाट घुम्नु पर्ने।
उल्टा पो घुम्यौँ हामी। ए लु जाउँ त उताबाट फेरि यतै आउन त।
यहाँबाट चाहिँ तल आर्मी सैनिक क्याम्प रहेछ त तल। यही टावर हो कि हाम्रो काठमाडौँको जति नेटवर्क हुन्छ नि, टिभी यताउति मोबाइल यताउति यहीँबाट ट्रान्सफर हुन्छ अरे। यहाँ भयो खासै ढुङ्गामाथि चढ्न मनाइ छ, चढ्छ भने कस्तो भन्छ रहेछ।
धेरै घुम्ने होइन, रिङ्गट लाग्छ।
यहाँ छ मन्दिर, रथ यहाँ हुने रहेछ। सर टिङ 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 टिङ। अनि यहाँ आउँदो रहेछ। यो चाहिँ कस्तो इग्नोर गरेको ठाउँ हो त। हामी पनि घुम्थ्यौँ त होइन। बुद्ध रहेछ त, सेम यही होला।
केरा बोक्नु भयो होला। फुल पनि बोकेको छ, मैले केरा पनि दिएको छ, कस्तो बोकेँ।
माथिको चाहिँ टपको र हामी फुलचोकी माईको मन्दिर माथि आइपुगेको छौँ। अब एक राउन्ड हिँडेर हामी जान्छौँ तलतिर। टावर यहाँ हामीले देख्यौँ होइन, यो चाहिँ भैरवलाई बलि दिएको रे। अब यहाँ माथि हामी अघि देखेको ठाउँ चाहिँ उताबाट देखाउँछु फेरि फेरि एक राउन्ड घुम्नु पऱ्यो त। कति फेरि महादेव भयो, भैरव भयो होइन। अनि हामी चाहिँ फेरि ओह गुफा जस्तै पऱ्यो भन्नु पऱ्यो नि। भन्छौँ फुलचोकीमाई। ल 2700 किलोमिटर माथि आइपुगेको रहेछौँ हामी। हो हिजोकै पाराले हो। अब हामी यहाँ खाली रहेछ, ल जाऊँ न त होइन। फुलचोकी यहाँ भयो। अब यो घन्टी कसरी बजाउने सबै धेरै भयो। अब यो चाहिँ फुलचोकी माईको मन्दिर भयो। हाम्रो तल चाहिँ गणेशको मन्दिर भन्थ्यो क्यारे, तर यहाँ त्रिशुलले त्रिशुल छ। ल अब यति भन्दै हामी चाहिँ यो ढुङ्गा राख्दा चाहिँ के हुन्छ यो? किन राख्नुभयो? के हुन्छ अरे? घर रे
यसरी हुस माग्नु हो कि
यहाँ राखेर
यसरी बनाउनु न, एउटा बनाउनु परेन।
यसरी घर बनाएर विस माग्यो भने चाहिँ पुरा हुन्छ अरे भन्ने धारणा रहेछ यतातिर। त्यो प्रायः सबले बनाइरहेको छ क्या त। म पनि एकछिनको लागि आर्किटेक्चर इन्जिनियर बन्दिनँ, सिभिल इन्जिनियर घर यसरी घर बनाउने होइन। तर यहाँ पाउँदै पाइनँ क्या, ढुङ्गै पाइनँ मैले होइन। टक एक तला, कहाँ गयो, दुई तला, तिन तला, ओइच चार तला, के हो के हो ए हुन्छ नि क्या, ए राखौँ। ए आएन भयो। के हो मेरो घर चाहिँ। भोलि पछि कोही आयो भने यसो बस्दा हुन्छ त्यहाँ, त्यो चाहिन्छ नि। ल यति हो। अब यो टावर हेर्दै यहाँ भर्खर आउँदै हुन्छ, हामी चाहिँ तल झर्दैछौँ। यस्तो रहेछ यहाँबाट आउने होइन, यहाँबाट बस्ने ठाउँ रहेछ क्या। पानी परेको बेला ओ बोलाको के हो यस्तो पानी पऱ्यो भने कस्तो यही रहेछ। यस्तो हो। अब यहाँबाट उता चाहिँ मकवानपुर देखिँदो रहेछ उता, त्यो पनि हेर्छु पख्न। यस्तो कि यो ठाउँ चाहिँ मकवानपुर हो रे, यो चाहिँ यतापट्टि छ होइन। यो ठाउँ चाहिँ मकवानपुर हो रे, त्यहाँबाट यता चाहिँ काभ्रे छ, अनि हाम्रो यो साइडमा चाहिँ काठमाडौँ। ल अब जति हेरे पनि त्यही हो होइन, डाँडा हो। अब मेन भनेको यही हो, पूजापाठ गर्न आउने हो यता ठाउँमा होइन, पूजापाठ गर्न आउने हो। अब यतापट्टि काठमाडौँ भयो, अब हाम्रो त यतै छँदैछ होइन, बनाइरहेको छ। अब तलतिर लाग्ने हो। तल एउटा गुफा पनि हुनु देखाइरहेको थियो, गुफा सबै मिस्त्री बनाएछन् आज।
यही राम्रो छ।
ल हामी एक घन्टा आधी घन्टा अलिकति मात्र घुम्यो अब घुम्न चाहिँ होइन। ठ्याक्कै 12 बज 12:40 हुन लाग्यो, त्यति भयो। यहाँ आउन चाहिँ हाइकिङ ग्याङै बदलिएर हाइकिङ आउनु मजा हो।
अब पानी परेको छ है, बाटो तलतिर कस्तो हुन्छ भन्ने कुरा। पसल यहाँ नै रहेछ, मैले यहाँ टन्नै बोकेर ल्याएको छु। शिवलिङ्ग रहेछ यो त। ल रमाइलो ठाउँ रहेछ। यता चाहिँ घाम लागिरहेको छ क्या। यो चाहिँ काठमाडौँ हो के अरे। यति भन्दै बिदा हुन्छु, धन्यवाद। होइन तलतिर फेरि हेर्नु बाँकी छ नि होइन, गुफा सुफा कता कता हुन्छ। फेरि बाइक त झिक्नु पऱ्यो नि। अहिले 12:40 भएको छ। हामी यो सैनिक एरियामा सोधेर होइन गुफा तलतिर छ अरे, अनि गुफा र हेलिप्याड छिरेर जान्छौँ। अहिले पानी परेको छ क्या, यसरी हिँड्नुपर्छ। ल अब हिँड्यौँ हामी 12:40मा। तल त चाँडै पुगिन्छ होला, माथि आउँदाखेरि मात्रै 1 घन्टा 1.5 घन्टा लाग्यो। अब सियो तलै यसरी बाटो बाटोमा टक्क लगाएर बाहिर आउनु पर्छ होइन। देखाउन लागेको चाहिँ मैले होइन हाइकिङ ट्रेल र मोटर बाइक ट्रेल कता जुत्छ भन्ने कुरो देखाउन लाग्यो। पानी पऱ्यो नि त, त्यही भएर सबले हेलमेट लगाएर हिँड्ने छ। छाना छानामा गएर ल हाइकिङ ट्रेल र होइन मोटर बाइक ट्रेल भेट्ने ठाउँ चाहिँ यही हो। यहाँबाट अब हामी चाहिँ तल जाने, हाइकिङ गर्दाखेरि चाहिँ तल जाने। यहाँ चाहिँ गोदावरी 13 किलोमिटर रहेछ। सडक बाटो भनेर लेखिरहेको छ यता चाहिँ। अब सडक बाटो जाने हो हामी, आउनु पनि यही बाटो हो। यो ठाउँ ठाउँमा चाहिँ सचेत भएर हिँड्नुपर्ने छ क्या होइन, किनभने यहाँ लास्ट चिप्लो रहेछ क्या बाटो चाहिँ। अब माथि चढ्दाखेरि चाहिँ होइन सबै हाइकिङ रोडबाट आइरहेको थिएँ, अहिले चाहिँ झर्दाखेरि चाहिँ सबै तलैबाट सडक बाटोबाट आइरहेको रहेछ। बाइक चाहिँ हेरेर माथि हिँडेर गयो नि हुन चाहिँ हुन्थ्यो रहेछ। ए अब यस्तो हिलो बाटो हिँड्नु पर्दैन नि त। ठ्याक्कै होइन यसरी पार गरेर होइन जान चाहिँ यहाँबाट जानु चाहिँ, यो चाहिँ बाघ बाघिनी रहेछ होइन। यहाँबाट माथि जाँदाखेरि पनि हुन्छ कि हुन चाहिँ होइन, यस्तो बाटो जानुभन्दा पानी परेको बेला चाहिँ। अब यहाँबाट माथिबाट आउँदै थियो होइन, यहाँ हेलिप्याड देखेँ कि होइन। अब आएको बेला त यसो हेलिप्याड पनि हेरिदिउँ न होइन भनेर यसो होइन, पानी चाहिँ परिरहेको छ टुप्पु टुप्पु परेर। हामी चाहिँ अब हेलिप्याड भएको ठाउँमा जाँदैछौँ। यसपछि हामी गुफा पनि जाँदैछौँ। यहाँ अरूभन्दा नि रुखहरूको यस्तो यस्तो हुन्छ कि भित्र लुकेर बस्ने ठाउँ हो कि के हो होइन, के हो। यहाँबाट जङ्गल जङ्गल, हामी जङ्गल सफारी लाग्दैछौँ। म, मेरो क्यामेरा, मेरो ब्याग। माथि हुन चाहिँ खासै किनेर ल्याउनु पनि केही थिएन रहेछ क्या। अब मलाई एकजनाले सजेसन दिएको थियो, हाइकिङ हिँडेर आएको भए त अलिकति भोक पनि लाग्थ्यो होला, तर म बाइकमा आएकोले त्यति साह्रो। यहाँबाट रहेछ एरो देखिरहेको छ त्यहाँबाट है। यस्तो बाटो हेलिप्याड को आउँछ भने गुगल म्याप हेर्नु पऱ्यो यार, नत्र यहाँ जङ्गलै जङ्गल मात्र हुन्छ यहाँ। हेरौँ न हेरौँ के छ र होइन। भर्खर 1 बजे पनि एक पनि बजेको छैन। के थियो यार, म चाहिँ एरो देखाएको होला भन्ठानेको त केबिआर। यहाँ पनि ट्रेल छ त, हिँडेर जाने हो कि यहाँबाट। हेलिप्याड खै, यहाँको क्लाइमेट पनि बडो अचम्म खालको रहेछ क्या होइन। यो भर्खर पानी परेको थियो, फेरि रोक्छ, फेरि पानी परेको छ, फेरि रोकेको छ। चिसो चाहिँ अलिक चिसै रहेछ, तर मैले एउटा बाहिरको कभर र होइन भित्र एउटा टी सर्ट मात्र लगाएर आएको छु। बिहान पसिना पसिना थियो नि त। मैले देखाउन लागेको चाहिँ यो फोहोर चाहिँ यसरी फोहोर गर्न नहुने थियो भन्ने कुरो हो है। हेलिप्याडमा अब हेलिकप्टर उडेर आउँदा त फेरि उरोला नि त होइन, त्यही भएर सफा गर्ने गरौँ। खानु पिकनिक गर्नु ठिक हो, तर नेपाली भइसकेपछि अलिकति सरसफाइ पनि ध्यान दिनुपर्छ। ल हामी अब हेलिप्याड हेरेर अब चाहिँ गुफातिर जान्छौँ। ल अब हामी हेलिप्याडबाट आएको छौँ होइन। घाम लाग्यो क्या अहिले चाहिँ फेरि, उयो पानी परिरहेको थियो माथि जाँदाखेरि कति 10 मिनट पनि भएको छैन होला, अहिले फेरि उज्यालो घाम लागिसक्यो। अब हामी गुफा हेर्न जान्छौँ। यो यही हो कि यिनीहरूको रुखको। ओए कता हो कता, तल पुगिसकेका थियौँ होइन, फेरि माथि आएर गुफा जाने बाटो यहाँ रहेछ है। यो चाहिँ हेलिप्याड माथिबाट आउँदाखेरि हेलिप्याडको बाटो नपुग्दैमा रहेछ। ओहो के हो यहाँबाट कसरी जान्छ यो गुफा त? Bro, how are you going to go there? सिधा छ त यार, हेर्ने हो कि हो, जाउँ न जाउँ होइन। ल अब यही हो गुफा, हामी जान लागेको गुफा चाहिँ होइन। यहाँबाट यस्तो गर्ने रहेछ, यहाँ टेक्यो होइन। जे भए नि केही छैन। कतै ए झन्डै छ। हामी चाहिँ गुफाबाट भित्र छिरिसकेका छौँ होइन। अब यहाँ अँध्यारो छ कि बत्ती बालेर हिँड्नुपर्छ जस्तो छ। कतिको डिफ्रेन्स, फेरि बत्ती बाल्नु मिल्छ मिल्दैन अहिले। यस्तो छ कि यहीँ मात्र हो कि के हो, मन्दिर सन्दिर हुनुपर्ने हो। ओए ए गुफा त के हो यस्तो यस्तो, यहाँहरू पनि छ के हो। अब मोबाइल नि समाउनु पर्छ आइस भिडियो नि यहीँसम्म मात्र रहेछ त। ल यत्रो मिहिनेत गरेर आइयो होइन, यहीँ रहेछ त। ल this is फुलचोकीको गुफा। अब फेरि माथि चढ्नु पर्यो थियो होला यार तलतिर पनि हो, पुर्याए जस्तो लाग्यो मलाई। यहाँबाट पनि तल जाने ठाउँ त थियो होला होइन, तर पुरै छ। अब यहाँ खासै आउनु चाहिँ कोही पनि नआउने रहेछ क्या होइन गुफा। म चाहिँ आइसकेपछि आउने भनेर आएको। अब चढ्दाखेरि चाहिँ कसरी चढ्ने भन्ने कुरा, अब चढेसकेपछि मात्र खिच्नु पर्ला यार, नत्र भएन। ल चढ्नु पनि, चढ्दाखेरि पनि हेरौँ न त होइन, हेर माथि भएन यार। गुफा छिर्दाखेरि चाहिँ लाइट बोकेर आउनु होला, त्यो टाउकोमा लगाउने होइन, नत्र यहाँ अब कसरी कसरी यार, एउटा हातले समाउने कि बत्ती बाल्ने कि, बरु मिहिनेतको साथ हामी कुदिरहेका छौँ।
चढी हो हो ए एक्सप्लोरिङ the गुफा अफ यहाँ चढ्नुपर्छ यार। हो के यहाँबाट त माथि भिडियो राखेर गर्नुपर्ने दामी हो। फेरि माथि गएर फेरि झर्नुपर्छ जस्तो छ। कता हिँडेको प्वाट बनेर हामी चाहिँ आएको हेरेको हेरे गुफामा के हो बा आउँदै you are supposed to right. Rock climbing गर्दै गरेको अवस्था। कता हिँडेको हट भएर ओ हामी चाहिँ हेरेको हेरे। ल हामी चाहिँ पुगेको छौँ है। हो हो गुफा पनि छिर्यो फुलचोकीको यो गुफा छिर्यो होइन। अरू के होइन, अलिकति घाउ भएछ, जुत्ता फोहोर भयो होइन, त्यति हो। खासै अरू त केही भएको छैन। ओए अर्को हातमा पनि घाउ भयो के अरे। यहाँ तलबाट गयो भने चाहिँ हेलिप्याड पुग्छ, गुफा जाने बाटो भयो। यो माथिको बाटो चाहिँ अघि हामी फर्के बाटो भयो, फुलचोकीको बाटो। माला साला लगाएर आएको छ नि त के हो। ल हामी फर्किन्छौँ, काम पनि लाग्यो। गुफा चाहिँ यहाँ फेरि सब पिकनिक ग्रुपहरू हुँदो रहेछ क्या, पुरा जिपमा आउने रहेछ नि, यसरी बिच बिचमा खाने रहेछ, अनि माथि जाने रहेछ, कि त गएर आइसकेपछि खाने रहेछ। त्यहाँदेखि जाम हिलो भएर ओ बच्चाहरूलाई यो यहाँबाट चाहिँ अगाडिको चाहिँ के छ भने पानी परेको छ नि त, यो पछाडिको चाहिँ जाम परिरहेछ क्या। त्यो जामले चाहिँ कस्तो भने दाउनेमा एकचोटि इन्डिया जाँदाखेरि दाउनेमा जाम परेको थियो क्या होइन, त्यही याद आयो क्या मलाई चाहिँ। अब कस्तो छ भने अब मैले यो सफा बाटो देखाएर बाटो राम्रो छ भनेर त नसम्झिनु होइन। यहाँ चाहिँ धेरै खान्टाखुन्टी चाहिँ धेरै छ, यस्तो गाडी पनि जान गाह्रो हुने बाटो छ होइन। घाम लाग्यो नि ठिक छ। अनि कस्तो भने यो सबै यसरी अब यसरी बिचमा यसरी अफरोड आइदिन्छ क्या, भएको चाहिँ त्यो हो कि ऊ यसरी जाम परिदिन्छ अनि यहाँ चिप्लिन्छ क्या, अनि त्यही भएर पनि हो क्या। बाटो चाहिँ यस्तो छ। ओ यस्तरी टक्लार बिच बिचमा अब यिनीहरू भर्खर हाइकिङबाट उक्ल्या हो होइन। यो चाहिँ रोड भयो, अनि यहाँबाट चाहिँ माथि जाने यस्तो घुमेर टक्क बसेको छ। सर अफरोड बिच बिचमा बाटो हुन्छ होइन। यो बाटो आउँदाखेरि चाहिँ अलिक होसियार भएर हिँड्नुपर्छ, किनभने अघि पछाडि पनि एउटा बाइक लडिसकेको छ होइन, अगाडि पनि उयो ठ्याक्कै यही बाटोमा अघि म चिप्लिएको थिएँ क्या अघि, त्यही भएर होसियारका साथ आउनु हुन सबैलाई अनुरोध गरेको अवस्था। टक्क घाम आएपछि चाहिँ दामी भ्यू देखिन्छ क्या यताबाट, त्यही भ्यू खोज्नु गएको कुद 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 यहाँ चाहिँ भ्यू चाहिँ देखिन्छ। नरबरी रे आकाश बल्ल खुल्नु थालेको रहेछ, बल्ल देख्नु थालेको छ तलतिरको भ्यू। बाटो बाटो झिल्के दाइको बाटो, बाटो बाटो झिल्के दाइको बाटो। कहाँ के के भइसक्यो यार। यस्तो छ होइन बाटो, के अरे खुलेपछि इन्भाइरोमेन्ट खुलेपछि चाहिँ देखिँदो रहेछ यहाँबाट। अब यो काठमाडौँ हो कि काभ्रे हो के हो त चाहिँ थाहा छैन होइन, तर देख्न चाहिँ सिटी देख्न थालिसकेको छ। यसरी राइडरहरू आइरहन्छ। ल यो चाहिँ माथि गइरहेको कि माथिबाट नै आइरहेको छ क्या, धेरै छ यहाँ चाहिँ इन्भाइरोमेन्ट हेर्ने। कम हो, कम जागर चढेछ त न्यु इयरको बेला। ओहो कति आयो बाइकबाट, कस्तो रङबाट आयो कि फेरि। यस्तो क्या माथिबाट आउँदाखेरि होइन ठ्याक्कै अफ गरेर आइरहन्छ क्या सबैजना। अनि यहाँ आइसकेपछि चाहिँ अनि स्टार्ट गर्नुपर्ने हुन्छ होइन, त्यसरी अड्किन्छ क्या यसरी। चरे हरेको हेरे ल लाग्यो अब यिनीहरू। यसरी बाइकिङ पनि आइरहन्छ, गाडीमा पनि आइरहन्छ। अब सबैको आफ्नो इच्छा हो त्यो कसरी आउने भन्ने कुरो। अनि भ्यू चाहिँ यस्तो बिचबिचमा आइरहन्छ। टक्क पछाडि छ होइन। हामी चाहिँ अहिले यसो खाजा खानालाई बसिएको कि प्याकेट छ होइन। यही हो क्या टक्कला रङ बाटो आएपछि हिँडेपछि यस्तै हुन्छ। गयो गयो स्टार्ट भयो। यार कति आएको यो यहाँ बसेको हेरे हेरे छु त म। क्या टर्निङ पोइन्ट हो। ओहो बिस्तारै झन्डै उडाएको केटोले। यहाँ चाहिँ हामी बसेर चोचो खाइरहेको क्या यसरी, त्यही भएर गरिरह्यो। बाइक मात्र होइन, यसो साइक्लिङ पनि धेरै आइरहेको थियो क्या अघिदेखि। यस्तो क्या अब यो यहाँ फोहोर रहेछ होइन, हामी खाएको फोहोरहरू जति चाहिँ यसरी डस्टबिनमा फाल्नुपर्छ भनेर भन्न लाग्यो, अरू के होइन खास चाहिँ। यही फुलको बाटो चाहिँ यस्तो छ, भ्यू यस्तो छ, के भन्ने अब। अहिले चाहिँ 2:30 भएको छ। यसरी पुरा पहाडै काटेर बाटो बनाएको रहेछ, त्यही भएर कहिलेकाहीँ चाहिँ यसो जाने रहेछ पहिरोहरू चाहिँ। हाम्रो नेपाली ऐसेली टिप्न गएको होला, काफल टिप्न गएको कि ऐसेली टिप्न गएको थियो। ओ ओ ओ कम दामी भ्यू हो त त्यहाँ तलतिर। ल हो हेलो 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 भन्ने हो कि। र सर र यो मन चोखना दामी हो कि टक्क। बस पार्क जाने बाटो कस्तो नदेखेको है। आइच हामी चाहिँ कुदाइरहेको छौँ। अब यो बस पार्क जाने बाटो भनेर चाहिँ माथि लेखिरहेको थिएँ होइन। यहाँ घाम लागिरहेको छ होइन, दामी भ्यू छ नि त यहाँबाट। फेरि यस्तो उडी हेर्दाखेरि चाहिँ ओह्रालोमा स्टार्ट गर्नु पर्दैन कि, त्यही भएर तल एकजनाले कुन चाहिँले मलाई अलिकति मात्र बिग्रिएको छ, 1 किलोमिटर जति मात्र, अरू सबै पिचै पिच छ भनेर लगाइदिएको थियो होइन। अनि कुदाएर आएको, यहाँ हेर्दाखेरि त 1 किलोमिटर मात्र पिच रहेछ, अरू त सबै अफ रोड। तर पानी नपऱ्यो भने चाहिँ बाटो चाहिँ राम्रै हुँदो रहेछ होइन, त्यो पानी पऱ्यो भने मात्र गाह्रो हुने। त्यही हो। यहाँबाट sir stem ball, I am wearing the half helmet for now होइन। यहाँ कम हो त, बच्चाहरूलाई पनि न्यु इयर लगाएको छ, बडो मजा हो कि। यो चाहिँ मेरो फर्स्ट टाइम होला हेलमेट लगाएर यसरी मैले गरेको होइन, नत्र हिँड्दा हिँड्दैको कुरा हो नि त यो।
गाडी आयो, गाडी आयो। ओए ओए ओए, don't try this in home, only professional can do this भन्ने हो कि हो हामी चाहिँ होइन। त्यही हो, माथि डाँडै डाँडा छ। यहाँ पनि यस्तो हो क्या, बाटोको हालत यस्तो छ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। टक्क बिचमा चाहिँ होइन, जहाँ जहाँ हुन्छ टक्क लगाएर यसरी बसेर वनभोज खाने रहेछ क्या, रमाइलो पाराले। आउनु पर्ने चाहिँ यसरी हो, सही हो नि होइन। बाटो चाहिँ यस्तो पाराले हिँडेको छन् होइन। आधी बाटो हो के हो, जहाँसम्म मलाई लाग्छ सबले आधी बाटो भन्ने ठाउँ चाहिँ यही हो जस्तो लाग्यो क्या होइन। सही भ्यू देखिने रहेछ नि त्यताबाट। यो हाइकिङ ट्रेल यता छ क्या होइन, यहाँबाट हाइकिङ ट्रेल रहेछ। बस के हो यो जाने बाटो रे। अब यो भइहाल्यो होइन। म यहाँ एकजनाको घर हेर्दैछु कि कसो घर रहेछ। टावर यहाँबाट देखिने रहेछ टावर, दामी। पछाडिको भ्यू चाहिँ दामी छ नि होइन, टक्क लाएर। यही हो क्या हाइकिङको मजा भन्ने कुरो, डाँडा काँडाको नेपालको ब्युटी भन्ने भनेको छ यसलाई चाहिँ। यो टुइट टुइट गरेर कसको बाइक करा हो, मेरो करा कि पछाडिको करा भन्ने कुरो हो। सर सर अबको चाहिँ पिच बाटो हो के हो, यिनीहरूको चर्तीकला देखाउँला हो। तर हो नि होइन, खै त यो त सुनसान आयो झन् त। न्युयोर्कको दिन यसो रमझम भन्ने गर्नुपर्छ नि होइन। ओहो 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 ओहो, यहाँ चाहिँ पिकनिकै भइरहेको रहेछ त। ओहो, मेरो त जान लाग्यो त, चार्ज गर्नुपर्छ यार अब त। ए तल आएपछि चाहिँ पिकनिक भइरहेको रहेछ त मजाले टक्क लगाएर। लागि पनि व्यवस्था चाहिँ राम्रै गरे हो कि हिँड्नु। अब त्यहाँबाट आयो होइन, यहाँ पछि अनि यहाँबाट यसो चढेर जाने, सबै भर्याङ भर्याङ खाली नै स्टेप छ कि माथिसम्म। अब पुग्नुपर्ने त्यो बाटो हो होइन, यहाँबाट यस्तो घुमेर जानुपर्छ कि, यहाँबाट उडाइदिनु पर्छ क्या हो। यहाँ चाहिँ यो टक्क लाएर अहिलेको माथिबाट देखेको ठाउँ चाहिँ यही हो कि होइन। अनि यहाँ चाहिँ पहिला जङ्गल थियो अरे क्या, यो पुरा केही देखिँदैन थियो अरे नि, अहिले पहिरोले सबै लगाएछ कि कम हो त। यहाँ पनि यस्तो सब लगाएछ क्या होइन। बाटो सुत्दा एक लेन दुई लेन हुन्थ्यो नि त, एक लेन आधी काटेर लगाएछ, त्यही भएर यस्तो देखाएको रहेछ। अब हामी गोदावरीको कुण्ड जान्छौँ होइन, त्यसपछि होइन पुरै फोडेरै बनाएको रहेछ नि त तलतिर, त्यही भएर पो रहेछ त। बाटो सही हो क्या, टलक्क गरेपछि अब तिर्क्क जान्छ। अब यतिको साथ दिने मान्छे चाहिँ चाहिन्छ क्या जीवनमा। हामी चाहिँ हेरेको हेरे।
हुने हो क्या होइन। यो माथिबाट चाहिँ पैदल यात्री, तलको बाटो चाहिँ पैदल यात्री माथि जाने भन्ने बाटो यहाँ चप्पे गल्ला भन्ने हुन्छ भनेर भन्दै थिए कसैले। बिच बाटो छ है। यसरी जाँदैछौँ हामी। सर रहनु भए जाँचो छ नि त, तनाव छ नि त, धेरै कुदाउनु नि हुँदैन। अब यहाँ चाहिँ हो क्या गाटो उडाउने हो क्या हो यहाँबाट? बाटो हो, गाटो बाटो बाटो। ल बाटै रहेनछ, कहाँबाट उडाउने भन्ने होइन। चढ्दाखेरि पनि देखायो क्या बाटो। यो बाटो यहाँबाट छैन होइन। अब धमालमा जस्तो क्यालकुलेसन गर्नु पऱ्यो क्या उडाउनुको लागि। ल नौधारा आइपुग्यो। अब हामी चाहिँ कुण्ड गोसाइ कुण्ड जान्छौँ, त्यसपछि गरौँ यो म हामी ठ्याक्कै नौधारा आइपुग्यौँ। बाइकको ठाउँमा पार्किङ राखेको ठाउँमा। अहिले चाहिँ पार्किङ फी राखेको चाहिँ छैन रहेछ। यहाँ हो नौधारा जाने होइन, हामी चाहिँ सिधा जान्छौँ अनि त्यसपछि गोदावरी कुण्ड जान्छौँ। यहाँ आउँदा आउँदा यहाँ बिचमा एकचोटि रोक्या हो कि, किनभने यहाँ पार्क छ एउटा होइन, कोही देखिन सक्छ क्या चिनिया मान्छेहरू। त्यही भएर हामी चाहिँ पार्क, गोदावरी पार्क, यो बोटानिकल गार्डन चाहिँ होइन, यो चाहिँ बाटोमा टक्क बिच बाटोमा भएको ठाउँ हो। अब यहाँ मार्बल डाँडा जाने 10 रुपियाँ उठाएर रहेछ क्या यता यो जाने टोलमा चाहिँ, त्यो बाटोमा जाने ठाउँमा। अनि के झरा परिरहेको थियो त्यतातिर, पैसा उठाउने तल जाम साम के भन्थ्यो। यो चाहिँ पार्कै हो, यता चाहिँ गोदावरीको पार्क। अनि के हो बिलसिल काटेर हिँडिरहेको रहेछ भनेपछि अन the spot. ए धेरै तल रहेछ, खासै केही छैन। त्यो भन्दा नि मेन त मार्बल डाँडा जाने हो। अब कता रहेछ हेरौँ होइन। यो पहिरो गएको रहेछ क्या त्यो अहिलेको मार्बल डाँडामाथि होइन। अनि यो अघि देखाएको थिइनँ मैले, अहिले भर्खर झरे हो कि हो। अघि आएको थिएँ नि त मैले, जुम गरेर खिच्दै थिएँ है। टाढा त धेरै गाह्रो रहेछ त, अहिले याद नगरेर पनि हुनसक्छ। पार्किङ क्षेत्र रहेछ पहिला गर्दाखेरि होला। यही हो मार्बल फ्याक्ट्री चाहिँ यहाँ देखेँ, यो रहेछ होइन। यहाँ के चाहिँ छ भनेर हेर्न म चाहिँ, यहाँ त सब पानी उडाइरहेको जस्तो लाग्छ है। यता गोदाम रहेछ फेरि, यहाँनिर यहाँ उडाइरहेछ। माथि केही नै होला, हेर्न जाऊँ न त के छ र। खोलाको बगर सबै ढुङ्गै ढुङ्गा उडाइरहेको रहेछ यता चाहिँ। यहाँबाट खोला आउँथ्यो होला, पानी रोकेछ। मार्बल फ्याक्ट्री किन हो यता आइरहेको मान्छेहरू भन्ने कुरो मैले बुझ्न सकेको छैन कि। यो बाटो रे पानी कराङ गुरुङ भएको छ है। कहाँ हो के हो हामीले नबुझेको। खै यहाँबाट छिरौँ होइन। बाइक त प्रायः यतै पार्किङ गरेका छन्। यो जङ्गलभित्र जोडी जोडी छिर्ने कारण चाहिँ एक्सपिरियन्स नगरेको हुनाले मैले पनि बुझिरहेको अवस्था छैन है। यो चाहिँ मार्बल फ्याक्ट्री रहेछ ल जमानामा। अनि पिकनिक, आज चाहिँ पिकनिक भोज स्थल भइरहेछ यतातिर चाहिँ। हामी त्यो डाँडा पुगेर आउँ त। मार्बल के अरे हामी गोसाइ के अरे के भन्छ त्यो।